नमस्ते, गुड मर्निङ। आज चाहिँ हामी यहाँ भक्तपुर मानव प्रत्यारोपणमा आएछौँ होइन। खासमा चाहिँ उर्मिलाको चेकअप गर्न प्लस इन्सुरेन्सको औषधि अलिअलि पाइन्छ कि भनेर चाहिँ आश गरेर आएको। अब हेरौँ के हुन्छ। अघि पछि भइदिए चाहिँ बिहानै टोकन छोड्नु पर्थ्यो होइन, तर आज चाहिँ हामीलाई चाहिँ मनिष सरले चाहिँ हेल्प गरिदिनु भएको छ। बिहान टोकनको लागि चाहिँ बुक पहिल्यै छोडिदिनु भएको छ होइन। अब एकछिनमा नाम बोलाउँछ होला, नाम चाहिँ मनिष शर्मा भनेर बोलाउँछ, तर उर्मिलाको टिकट काट्छु म त्यो नाममा। हेरौँ अब आज जे होस्, त्यही भएर चाँडै कुदेर आउनु परेन। हामी लगभग यही 7 बजीतिर आइपुगेका छौँ। अब एकछिनमा टिकट काट्छौँ। यहीँ हस्पिटलको। म त निदाइसकेँ क्या भने त गेम पो खेल्दो रहेछ बुढी त। अब यहाँनिर चाहिँ कार्ड बाँड्ने बेला भयो, उहाँहरूले चाहिँ हामीलाई कार्ड आफ्नो आफ्नो बाँड्नुहुन्छ है। आज चाहिँ यो भिडमा चाहिँ पुरै लफडा भइरहेछ भित्र चाहिँ होइन। यहाँ चाहिँ कहिले टोकन कसैको आयो अरे, कोही भरे एउटा दिदी लफडा भयो भन्दै थर्कायो सेक्युरिटीले भन्दै थिइन्। अहिले चाहिँ हस्पिटलले यसरी अनलाइनबाट टिकट काट्न मिल्ने बनाइदिएर रहेछ होइन, तर हामीलाई चाहिँ थाहै थिएन। अब नेक्स्ट टाइम आउँदा चाहिँ हामी अनलाइनमा टिकट काटेर आउँछौँ। अहिले चाहिँ 10 बज्यो होइन, 10 बजे चाहिँ अहिले 34 नम्बरको टोकन आयो भने हाम्रो चाहिँ
टोकन नम्बर O033, काउन्टर 1।
51 number छ है, 51 नम्बर छ। अब लगभग आधी घन्टामा चाहिँ हाम्रो टोकन पनि ताली आउँछ है। 34। हाम्रो चाहिँ ओपिडी चेकअप चाहिँ टिचिङमा देखाइरहेछ नि त होइन। अनि त्यही भएर यहाँनिर यो हस्पिटलमा देखाउन आउने बेला चाहिँ होइन, यो चाहिँ उसको रिपोर्ट हो क्या, ब्लडको रिपोर्ट हो होइन। अनि यो ब्लडको रिपोर्ट पनि लिएर आउनुपर्छ क्या, किनभने हाम्रो चाहिँ हेमोग्लोबिन कम छ नि त, ब्लड कम छ। अनि हामी यसकै सुई लिन आएको क्या, मेन गरेर चाहिँ इपोफिट लिन आएको हो। यही सुई लिनलाई चाहिँ यो रिपोर्ट रिसेन्टली एक हप्ताभित्रको रिपोर्ट चाहिँ बुझाउनु पर्ने हुन्छ क्या। त्यही भएर यो हामीले अस्ति धर्मभक्त शहीदमा चेक गराएको थियौँ। अब यहाँ हस्पिटलमा डक्टरलाई देखाएपछि बल्ल अनि हाम्रो अनि डक्टरले लेखिदिनुहुन्छ भनौँ न एक हिसाबमा। अब कतिखेर ताल आउँछ थाहा छैन। अब उर्मिलाको चाहिँ अब यो 3 नम्बरमा फेरि यहाँबाट मैले टिकट काटिसकेँ होइन।
Token number I090, counter 2।
अब यहाँनिर फेरि अब यहाँ पाला आउनुपर्छ।
Token number
उर्मिलाको अब प्रेसर नाप्ने चाहिँ 75 नम्बरमा छ होइन।
2।
अहिले भर्खरै कति भयो भने 52 नम्बर भयो। ल अझै 25 जना पछि बल्ल प्रेसर नाप्ने ताल आउँछ। अनि त्यसपछि बल्ल यहाँ डक्टरकोमा ओपिडीमा गएर देखाउने हो है। यहाँ फेरि जानुपर्छ। अनि अब हाम्रो चाहिँ यहाँनिर हेर्न मान्छे कति हो कति यहाँनिर चेकअपको लागि होइन। प्रायः सबजना यहाँ इन्सुरेन्सको औषधि पाउँछ भनेर नि आउनु थाल्यो क्या।
Token number.
ए उर्मिला चाहिँ यहाँ बसिरहेको छ मस्त लाएर। पनि भेट भयो बद्री दाईलाई, हामी अनलाइनमा भेट्थ्यौँ अघि पछि।
तिमी अहिले यहाँ इकोमा गएको छ, इकोमा रिपोर्ट देखाउन अहिले आइपुगिहाल्छ यहाँ। डक्टर छैन, भाषा जस्तो बोलाउ त दिदीलाई बोलाउ।
हामी चाहिँ अब भित्र पनि आइसक्यौँ होइन। अब एकछिनमा चाहिँ उर्मिलाको तालो नि आउनु लागेको छ। जे होस् अब उर्मिलाको चाहिँ अब चाँडै तालो आउँछ। अब डक्टरलाई देखाएर चाहिँ अनि हामी अब यहाँनिर अब उर्मिलाको तालो आएपछि डक्टरलाई देखाएर अनि मेडिसिन लिएर घरतिर लाग्ने हो है। अब चाहिँ धेरै बेर लाग्दैन भनौँ न, लगभग आउन आँट्यो अब उसको तालो चाहिँ। मान्छे कति हो कति भने हेर्नु न।
औषधि नभएर यो बल्ल बल्ल यही औषधि चाहिँ पायो है। औषध त पायो, तर घर जाने बेला मौसम हेर्नु न, पुरै पानी पर्न लाग्यो होइन। अब कसरी घर जाने होला हामी? पानी छिटाए पनि ल अहिले त अब पानी पुरै छिटाउनु थाल्यो,
हाम्रो चाहिँ बिहानदेखिको इन्सुरेन्सको औषधि चाहिँ यही हो है, अरू केही पाएन।
अरू पाएन होइन।
सुई चाहिँ रहेछ तर अर्कै कम्पनीको रहेछ होइन, तर त्यो हामी लाउने गरेको छैन नि त, भेन्टर के के
किन कम्पनी भेन्टरको रहेछ, इपोफिटको लाउने गरे।
त्यही भएर हामीले चाहिँ त्यो नलाउने विचार गऱ्यौँ।
किन फोकटा लानु होइन।
किन होइन, इपोफिटै लगाइरहेको छौँ नि त हामीले, अहिलेसम्म त्यो लगाएको छैन, डक्टरलाई सोधेर मात्रै लाउने भनेर। त्यही भएर बिहानदेखिको
औषधि यही हो, पानी पर्न थाल्यो,
ए पानी पऱ्यो, घर कसरी जाने, यस्तो छ हालत। पानी पर्यो पर्यो, Let's go.
पुरै हावाहुरी लगाइरहेछ। घर गएर चाँड चाँड गएर खाना खाने भनेको घर निस्किन पाइएन। अब क्यान्टिनतिरै के खाने अलिअलि।
त्यही गर्नु पर्ला जाउँ।
खासमा चाहिँ हाम्रो घर गएर भात खाने प्लान थियो होइन, यहाँ पानी भयङ्कर पऱ्यो, त्यही भएर म चाहिँ सकिनँ, त्यही भएर चाहिँ मैले चाहिँ यहीँ क्यान्टिनमा भात खाएँ।
कस्तो छ मेरो बुढो खाना?
खासै गतिलो चाहिँ छैन रहेछ मलाई, त्यहाँ उतै बाहिर चाहिँ खानुपर्ने रहेछ, अस्ति खाएको कस्तो दिमाग नपुग्यो क्या।
त्यही त नि, जानुपर्ने रहेछ नि है।
मिस्टेक भयो,
मैले नि अहिले सम्झिरहेँ क्या, पानी कत्रो पऱ्यो कि कसरी घर जाने होला है भगवान्।
त्यही त।
सबिनले चाहिँ खाना खायो होइन, उसलाई चाहिँ खानै मनपर्छ नि त, मलाई चाहिँ भात खान मन पर्दैन जहाँ पाए त्यही, मैले चाहिँ त्यही भएर भात खाइनँ। मैले चाहिँ के खाएँ, आलु पराठा भनेको छु।
आलु पराठा,
मेरो चाहिँ आउँदैछ, सबिन चाहिँ खाना खाँदैछ ल। उसलाई चाहिँ त्यति मिठो लागेन अरे यहाँको खाना।
उर्मिलाको आलु पराठा आइपुगेको छ है। कस्तो छ म्याडम, ठिक छ?
बस्नु न। हजुर।
A few moments later.
हामी चाहिँ घर आइपुगेका छौँ। उर्मिला बिचरा थाक्यो अरे भन्दैछ, के भयो अरे बुढी, खुट्टा के भयो अरे?
खुट्टा कस्तो दुखिरहेको मेरो,
मेरो होइन जस्तो भयो अरे। ल चिया खाने भनेन, मैले चिया नि बनाइसकेँ। ल ल ओइ ल चिया खाएर एकछिन सुत नि त तिमी नभए है।
कस्तो खुट्टा दुखिरहेको
एकचोटि सिप एक सिप हान त, चिनी के भयो तँलाई? त्यो बाइकमा झुन्डाएर होला कि धेरै। ठिक छ।
खै ठिकै छ अब।
हस्पिटलबाट घर त आइयो होइन। उर्मिलालाई चाहिँ जिउ पुरै दुखेर करकर खायो भन्दैछ होइन। अब यस्तै हो क्या यो रोग लागेपछि होइन, प्रब्लम के के आउँछ आउँछ होइन, भरे हुँदैन। अब हस्पिटल नलाने कुरा नि भएन होइन। अब त्यहाँ इन्सुरेन्सको अलिअलि मेडिसिन पनि आउला केही होला भनेर पनि लगेको, अब त्यहाँ लगेको अहिले ल्याएपछि जिउ दुख्यो करकर खायो भन्दैछ होइन। मैले दुइटा जस्तो सिटामोल खुवाइदिएर चाहिँ एकछिन सुताउने ट्राई चाहिँ गरेको छु। हेरौँ अब अहिले एकछिन के हुन्छ। फेरि यही सिटामोल खाएर ठिक भयो भने त ठिकै हो होइन, फेरि यसलाई चाहिँ प्रब्लम थपिने, यहाँ अलिक इम्युनिटी अलिक कमजोर छ यसको है, त्यही भएर चाहिँ अलिकति प्रब्लम आउन सक्छ है। त्यही भएर अब तपाईँहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला। हाम्रो चाहिँ बिरामीसितको चाहिँ यस्तै नै छ टाइम होइन, त्यही भएर चाहिँ आफ्नो स्वास्थ्य चाहिँ समय समयमा चेक गर्नुहोस् होइन। यो किडनी फेल भनेको चाहिँ एकदमै साइलेन्ट किलर रोग हो होइन, थाहै हुँदैन होइन, भित्रभित्रै चाहिँ गलिसकेको थाहा हुँदैन, एकैचोटि स्टेज 5 पुगेपछि मात्र प्रायः मान्छेलाई थाहा हुन्छ है। त्यही भएर पनि हजुरहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला भन्दै भिडियो हेरिदिनु भयो, thank you so much. Like comment subscribe गरिदिनु होला है।